सुदूरपश्चिम प्रदेशमा गौरा पर्वको रौनक छाएको छ। गौराको दोस्रो दिन आज नानी गौरा मनाइँदैछ। व्रतालु महिलाले बिरुडा पञ्चमी अर्थात् हिजो अर्थात् बिहिबार पहिलो दिन भिजाएका बिरुडालाई नजिकका धारा वा तलाउमा लगेर धुने चलन रहिआएको छ। आजको दिनलाई स्थानीय भाषामा नानी गौरा भन्ने चलन छ। साउ, तिल, अपमार्ग लगायत वनस्पतिको प्रयोग गरी गौराको प्रतिमूर्ति बनाई नजिकका पानीका मुहान, धारा तथा तलाउमा लगेर गौरा देवीको पूजा आजा गर्ने गरिन्छ। बिरुडाले नै गौरा देवीको पूजा आजा गरिनुका साथै बारीमा फलेका विभिन्न फलफूल चढाउने प्रचलन छ। पौराणिक कालमा भगवान महेश्वरको प्राप्तिका लागि गौरा देवी अर्थात् पार्वतीले निराहार नित्य आराधना गरी भगवान शिवको प्राप्ति भएको विश्वास गरिन्छ। त्यति बेलादेखि गौरा र महेश्वरको विवाहको सम्झनाका रूपमा यो पर्व मनाउने परम्परा चल्दै आएको बताइन्छ। दुर्गाष्टमी अर्थात् अठ्यावाली यो पर्वको मुख्य दिन हो। शनिबार तेस्रो दिन सप्तमीका दिनमा गौरालाई भित्र्याउने चलन छ। भोलि नै महिलाहरूले धारणा गर्ने विशेष प्रकारको धागो दुब धागो गौरा देवीमा समर्पण गरेर गौराको मुख्य दिन गौराष्टमी अर्थात् अठ्यावालीका दिन धारण गर्ने चलन रहिआएको छ। तागाधारी पुरुषहरूले जनेऊ धारण गरे जस्तै सुदूरपश्चिममा महिलाहरूले गौराको समयमा दुब धागो धारणा गर्ने गर्दछन्। शुक्ल पक्षमा परेको गौरालाई उजेली र कृष्ण पक्षमा परेको गौरालाई अधेरी भन्ने चलन रहिआएको छ। यो वर्ष उझेली गौरा परेको छ। गौराको समयमा विभिन्न ऐतिहासिक ठाडो खेल, ढुस्को धमारी, चैत लगायत देउडा पनि खेलेर रमाइलो गर्ने गरिन्छ।